Welcome to my new vlog. Sorry for late video हैन। अस्ति पनि एउटा भिडियो बनाएको थिएँ मैले, त्यो भिडियो क्लिप काटिहाल्यो हैन, खै कसले काटिहाल्यो, त्यो काटिहाल्यो हैन। अनि thank you हैन, भिडियो लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सपोर्ट गरिदिएकोमा। अनि यसरी सपोर्ट गर्नुहोस्। र अस्ति बनाएको थिएँ, राम्रो भएको थियो, लास्टै राम्रो भएको थियो, तर के गर्ने, क्लिपै काटिहाल्यो घरको सरले। यस्तो छ कि मान्छे सपोर्ट गर्दाखेरि दिन्छ। एउटा चिज म तपाईँलाई देखाइदिन्छु, यस्तो फटा छ त्यो, जमिनमा कहिले खुट्टा राख्दैन, किन किन त्यस्तो फटा मान्छेले जान्छ अरे होइन। उहाँ यही हो त्यो। ए फटा, ओए, हँ, यहाँ के गर्ला है त? के गर्ला है त? के गर्ला चाहिँ? के गर्ला चाहिँ? यो फटा, यो फटा गाई कहिले यो माथि चढ्छ, कहिले ऊ त्यो माथि चढ्छ, के गर्ने? अनि यसको मम्मी यो, यो ल ठिक छ ल। यो उसको मम्मी हो गाई, जस्तो आमा त्यस्तै छ, मतलब जस्तो आमा त्यस्तै छ। अनि गाई चाहिँ यतातिर आँप यति ठुलो भइसकेको रहेछ होइन। यता तिनवटा कति मतलब धेरै आँप भएको थिए, फाउनमा कति 10-11 भएको थिए, तल सब झरिहाल्यो हावा आएर, दुई तिनवटा मात्र बाँचिएको छन् अब। अनि त्यसको काम भन्ला नि अघि त्यही फटाको काम, यही हो त्यही फटाको जम्मा। यो के भन्छ नि खिम्नुको रुख हो होइन, खिम्नुको रुखमा पुरा खाइदिएर गाई पुरा यो एउटा हुँदै दिएन, यी हुँदै खाने हुँदै खाने। अनि यसको माथि चढ्ने हो, यसको माथि चढ्ने हो। अनि हजुरलाई चढेर देखाइदिन्छु। यी गाई यसको माथि चढ्ने हो। चढ्ने हो, यतिकै चढेर यता आउने हो, यो तरकारी खाने हो, यो त के भिमल भन्छ त्यो खाने हो। खडाको काम यही हो। अब के खाने गाई। यताबाट यस्तो भ्यू छ होइन, यता यो हाम्रो घर हो। ल यस्तै गर्ने हो, चढ्ने हो। यो चढिसकेपछि यता सब नाश गर्ने हो। बाटो सानो सानो मात्र राम्रो लाग्छ कि गाई, ठुला भएपछि फेरि तिन बुझ्दिनँ के के चुप लागेर बस त्यहाँ, चुप बाख्रा आउने अब। अनि गाई कोही सोचिरह होला यो मैले के टाङ्गा भनेर, मैले पन्चिङ ब्याग बनाएको। अब हामी यो जस्ता जुगाड गरेर त बस्ने होइन। अनि यो अस्ति मैले यता सफा गरेको थिएँ, अनि जस्तै घाँस भएको थियो नि त यतातिर। अनि यो पनि पुरा पानी यता नौकाको पानी यता आउँथ्यो, त्यसैले यो पुरा उ गरेको थिएँ, गरेको थिएँ। सानो भ्लग छ, केही छैन। यता पनि यो यस्तै छ, यो पछाडि केही छैन गाइस, त्यस्तै हो। पछाडि पनि विमल भएर रहेछ त, हो त्यहाँ विमल भने के भन्छ सायद होइन, त्यो भएको थियो। योपालि मकै पनि खान पाएन, के गर्ने गाइस, यस्तो छ होइन। र अब म सोचिरहेको छु अब एक महिना छुट्टी हुन्छ सायद, एक महिना या एक महिना छुट्टी हुन्छ, त्यसपछि कलेज जाने हो। कुन कलेज पढ्नु भनेर कन्फ्युज भएको छु। साथीहरू अब जहाँ पढ्ने हो त्यहाँ पढ्यो, अब कोही के पढ्ने होइन, जहाँ राम्रो हो त्यहाँ पढ्ने हो, अब आफ्नो मर्जी हो त्यो त। साथीहरूको लले साथीहरू उहाँ गएको छन्, मेरो सब साथी त्यहाँ छन् भनेर जानु पनि बेकार भएछ। त्योभन्दा जहाँ आफूलाई मन पर्यो, जहाँ राम्रो पढाइ हुन्छ त्यहीँ जाने हो। त्यो मान्छेको लैलैमा जाने हो। के गर्न लान्छस्? हँ? के गर्न लान्छस् त? त्यही हो मेरो भनाइ चाहिँ। अब हेर्छु गाइस, अब कोही स्कुल राम्रो छ भनेपछि। गाइस, माथि जाँदा छु, दिनभरि दिक्क लाग्यो, यस्तो दिक्क लागिरहेको छ स्कुल नलागेर यार, अहिले याद आउनु। स्कुल लागेर मजा आउँथ्यो त्यो यार, साथीहरू थियो होइन, सरहरू हातदेखि पिटाइ खान मजा आउँथ्यो। आज सरहरूको बारेमा कुरा काट्न मजा आउँथ्यो। ए बवाल यार, यो यस्तो छ यो उस्तो छ भन्नु, आहा क्या मजा आउँथ्यो झगडा गर्नु होइन। अहिले यार यो 2 दिन 2 महिना भइहाल्यो, त्यो कसरी कटाउँ भइरहेको छ। बाहिर जाने पनि मन लाग्दैन, घरमा बस्यो भने दिक्क लाग्छ। के गर्ने अब, त्यही हो। जे होस् एक्जाममा पास भइयो, अरू केही फरक परेन। जो फेल भएको छन् तिनीहरूको पनि के होइन गाइस, हार्डवर्क गरे तिनीहरूले। अब के गर्ने, अब भाग्यले साथ दिएन, कोसिस गरे तिनीहरूले पनि, मिहिनेत गरे होइन। अब हामी पनि अब पास भइहाल्यो, केही छैन, खुसी छु। पास हुनु कति ठुलो कुरा होइन, अब त्यही हो होइन। अब मिहिनेत गरेको थिएँ, अब जसले कुनै कुनैलाई लाग्यो हाल्यो, एक लाग्यो हाल्यो, तिनीहरू हार मानेको छैन। अब हार मान्नु पर्छ, अब पढ्नुपर्छ, राम्रो हुन्छ, कोसिस गर्छन् अब तिनीहरू। अब सायद री हुन्छ कि अझै के हुन्छ, सायद तिनीहरू पास हुन्छ तिनीहरू पक्का भरोसा छ। जो भरोसा थियो त्यही खायो फेल हाल्यो यार, केही छैन। अल the best भन्न चाहन्छु म साथीहरूलाई, फेल भएकोलाई। अब त्यो त्यस्तै हो होइन। अब साथीहरूलाई मिहिनेत गरेर अगाडि बढ भन्न चाहन्छु र पास भएको साथीहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अरू के भन्नु होइन सायद। ल यो मम्मीले यता के राखेको रहेछ, के भन्छ, गत हो सायद होइन, गत सुकाएर रहेछ। अब यहाँ आफ्नो पर्सनल अब हल्का रेस्ट गर्ने बनाएको। यो फुलहरू गोडेको थिएँ त्यतिर, एलोभेरा यता यता गोडेको थिएँ। अब के भन्छ, तर यो बवाल लाग्छ यसमा। यतातिर मैले चित्र बनाएर है गाइस, पानी पलाएर गइहाल्यो यार। धेरै नै अब यो भिडियो सायद लामो हुने हो होइन, सर्ट हो, धेरै लामो नबनाऊ होइन गाइस। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र thank you so much यो सपोर्ट गरेमा। Thanks for watching guys.